होइन, मलाई त्यो गुनासो छैन भाइ। त्यो आन्दोलनको सपोर्टमा यहाँ अर्कोमा अन्तर्वार्तै दिइसकेँ मैले।
हेलो हेलो है भयो भयो।
अब त्यहाँ नपाउने भन्ने कुरा होइन क्या भोलि।
Hello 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 hello. तोरी अनि कहाँ राख्यो त? झुसमा बाँध त।
भयो यति।
कुलमानलाई कुलमान बनाउन सर्वेन्द्र खनाल पनि भयङ्कर सपोर्ट थियो है, तर नामै लिएन कहीँ
होइन, सबैको हो मुद्दा त। अब
ल
पनि,
भ्रष्टाचार विरुद्धको
ल
एकदम सपोर्ट थियो।
मुद्दा त सबैका हुन् नि भाइ।
है त दाइ। ल दर्शकवृन्द नमस्कार। यति बेला हाम्रो माझमा हुनुहुन्छ अजय श्रेष्ठ, सामाजिक अभियन्ता सहित वा असल कुशल व्यवसायी पनि हुनुहुन्छ।
होइन, म त्यहाँ आइराखेको छु। अलिकति तपाईँलाई मैले थोरै कुटेको भए ओहो ल पछि
उहाँको आवाज बुलन्द, सबै मिडियाहरूमा आवाज बुलन्द निडरका साथ बोल्ने हुने अजय श्रेष्ठ हुनुहुन्छ।
म भ्याएसम्म
सर, तपाईँलाई हाम्रो मिडियामा स्वागत छ।
12 बजे हो।
धन्यवाद यहाँहरूको लोकप्रिय मिडियालाई एकदम ठिकठाक छु।
दाजु सन्चै हुनुहुन्छ है? तपाईँ एकदम व्यस्त पनि हुनुहुन्छ, आफ्नो ठाउँमा बिजनेस पनि छ र तपाईँ समय मिडियालाई समय पनि दिइरहनु भएको छ, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र तपाईँ अहिले स्वतन्त्रमा जति पनि व्यक्तिहरू स्वतन्त्रबाट गोपी हमाल, त्यसपछि आएर बालेन शाह र हर्क साम्पाङको विषयमा तपाईँहरू बोल्दै आइरहनु भएको छ, उहाँहरू कस्तो व्यक्तिहरू लाग्छ तपाईँलाई सर्ट एन्ड स्विट वर्डमा
एकदम काम गर्ने चाहना भएको, हुटहुटी भएको, यो देशलाई विकास गरौँ भन्ने, नेपाललाई अब केही बनाउँ भन्ने एउटा चाहना भएको मान्छेहरू
है? र अहिलेको समयमा तपाईँले हेर्नुहोस्, जहाँ पनि आन्दोलन, कतैतिर केही राम्रो काम गरे कि मुद्दाको दायरामा खेप्ने अवस्था आइरहेको अवस्था छ।
हो।
धरानमा त्यहाँनिर यस्तो अवस्था आयो कि हर्क साम्पाङले जब उहाँले एउटा मेयरको पद जित्नुभयो, मेयरको पद जितेको 3 दिनमा उहाँले चाहिँ कोखाको पानी 90 किलोमिटरको 90 दिनमा चाहिँ 42 किलोमिटर पानी जो सरकारले 35 वर्षमा ल्याउन नसकेको चिज चाहिँ उहाँले श्रमदानमा बापत चाहिँ धरानमा पानी खुवाउनु भयो।
हजुर,
र यही पानीको विषयमा लिएर 20 रुपियाँ 10,000 लिटर पानीमा 20 रुपियाँ कर बढाइएको अवस्था छ। त्यही पनि त्यही करलाई लिएर चाहिँ यहाँका पूर्व वडाध्यक्ष 10वटा दल लागि परेका छन् कि गेटमा गएर चाहिँ हर्के त ढुङ्गे मेयर बाहिर आ, ढुङ्गे के अरे जङ्गली मेयर जङ्गल जा भनेर जुत्ताको माला सहित पूर्व वडाध्यक्ष रोशन अधिकारी जुत्ताको माला सहित भनेको आइरहेका छन्। र सामाजिक अभियन्ताहरू जति पनि सामाजिक अभियन्ताहरू छन् तिनीहरूलाई चाहिँ तिनीहरूको श्रीमतीहरू पनि लिएर आएछ, एक सिङ्गल भिड्छु भनिरहेका छन्। यसलाई कसरी हेर्नुभएको छ तपाईँले?
एकदमै यो गलत भएको छ होइन। किनभने एउटा कुरा चाहिँ कस्तो हो भने तपाईँको धरानको वासीले एउटा राम्रो मेयर पाएको होइन, र हामी काठमाडौँवासीले अर्को मेयर पाएको होइन।
हजुर
जसरी आज देशमा तिनै मेयरहरूको आशले गर्दाखेरि यो देश अब केही बन्छ कि भन्ने यो आशामा हामी युवाहरू पनि अब राजनीतिक विषयवस्तुलाई अलिकति चाख लिएर अगाडि बढिरहेका छौँ होइन। अब साँच्चीकै ब्याक हुनु हुँदैन, साँच्चीकै काम गर्न आएको मान्छेहरूलाई अब काम गर्न दिनुपर्छ, अब हाम्रो साथ सहयोग उहाँहरूको लागि एकदमै जरुरी छ भन्ने कुरामा चाहिँ हामी अगाडि बढिराखेको हो होइन।
हजुर
सो त्यसले गर्दाखेरि अब साँच्चीकै काठमाडौँमा हो भने सिङ्गो सरकार त राजधानीमा नै छ होइन, तर राजधानीमा आज चाहिँ 30औं वर्षदेखि मेलम्चीलाई एउटा फन्डा बनाएर भ्रष्टाचार गर्ने थलो मात्रै बनाइएको छ, तर 30 वर्षसम्म पनि काठमाडौँमा मान्छेले पानी खान पाइएको छैन होइन। तर यहाँ चाहिँ यहाँको मेयरलाई दोष दिनुपर्ने कुरा होइन, यो चाहिँ राज्य संस्थामा जो राज्य सरकार चलाएर बसिराखेको छ यिनीहरूले फन्डा मात्रै बनाएर राखेको, भ्रष्टाचार गर्ने थलो मात्रै बनाएर राखेको हो होइन। तर यो कुरालाई चाहिँ एकदम हर्क सम्पाङले चाहिँ एकदम प्रुफ गरेर देखाइदिएको छ होइन। त्यसले गर्दाखेरि के हो भने हर्क सम्पाङ मेयरज्यूलाई चाहिँ म के भन्न चाहन्छु भने उहाँको निडर काम गर्ने शैली र उहाँको व्यक्तिगत हिसाबले उहाँ एकदमै निट एन्ड क्लिन र देशलाई केही गर्नुपर्छ भन्ने एउटा हुटहुटी लिएर आएको मान्छे चाहिँ उहाँ हो होइन।
हजुर।
तर उहाँको केही न काहीँ अलिकति थोरै आफ्नो पर्सनल कमजोरीले गर्दाखेरि हामी जस्तो एउटा अभियन्ता चाहिँ उहाँबाट अलिकति ब्याक हुनुपर्ने अवस्था आएको छ। किनभनेदेखि तपाईँको त्यसको एउटा सत्यता के छ भनेदेखि हिजो हर्क सम्पाङ पनि नेपाल टिभीबाट चाहिँ कान्तिपुर टिभीबाट देशको चलेको मिडियाबाट चाहिँ इन्टरभ्यू दिएर आएको मान्छे पक्कै पनि होइन। उहाँको आफ्नै मोबाइलबाट चाहिँ भिडियो खिचेर एउटा टेम्पोमा चाहिँ उहाँले चाहिँ एउटा अभियान थालेर एउटा आएको मान्छे, साँच्चीकै यो मान्छे चाहिँ मेयर जिताउनु पायो भने हाम्रो धरानवासीले चाहिँ साँच्चीकै राहतको महसुस हुन्छ भनेर उहाँलाई चाहिँ एकदम अत्याधिक मतले जिताइएको हो होइन।
हजुर हजुर।
तर हामीले अब साँच्चीकै हामी यति ढुक्कै छौँ कि 3जना मेयर हामीले 101 पाएको छौँ। नम्बर 1 बालेन शाह, सेकेन्डमा हर्क सम्पाङ, थर्डमा चाहिँ तपाईँको गोपी हमाल होइन।
गोपी हमाल।
अब यिनीहरूलाई नै अहिले हामी बोकेर हिँडिराखेको अवस्थामा तपाईँको फेरि कस्तो हो भने बालेन शाह मिडियामै आउँदैन, र मिडियामै उहाँको चाहिँ कुनै कुराहरूको उहाँले चाहिँ सेकेन्डरी दिनुहुन्न र उहाँ कुनै कन्ट्रोभर्सीमा आउनुहुन्न, एकदमै त्यो ठिकठाक छ। उहाँ आफ्नो हिसाबले काम गरिराखेको छ। आज अजय श्रेष्ठ 8 महिनादेखि बालेन शाहको पक्षमा बोल्दै गर्दाखेरि पनि उहाँको कामको पक्षलाई लिएर बोलेको हो नि त। मैले बालेनको गेटअपलाई उहाँको स्टाइललाई हेरेर बोले होइन। सो त्यसले गर्दा मलाई नभेट्दा पनि केही फरक पर्दैन। त्यसले गर्दाखेरि ऊ आफ्नो हिसाबले काम गरिराखेको छ। अब उता धरानमा हर्क साम्पाङले साँच्चीकै काम गर्यो, त्यत्रो चाहिँ तपाईँको 42 किलोमिटरबाट पानी ल्याएर त्यत्रो चाहिँ 35 वर्षसम्म त्यहाँ नगरेको कुरा उहाँले गरेर त्यो प्रुफ सहित देखाइदिएको छ क्या। तर एउटा कमी कमजोरी चाहिँ के भयो भने मैले अघि म मोबाइलको कुरा गर्दै थिएँ, अब उहाँको पनि आफ्नो च्यानल छ, उहाँको पनि आफ्नो फेसबुक आइडी छ, टिकटक आइडी छ होइन। अब त्यहाँबाट उहाँले यस्तो इरिटेसन खालको चाहिँ शब्दहरू लिएर त्यो पँधेरामा चाहिँ मान्छेले पहिला पहिला चाहिँ उखान टुक्का गाउँथ्यो क्या, त्यहाँनिर चाहिँ कुरा काट्ने मेलो हुन्छ भन्थ्यो नि, ठ्याक्कै कुरा काट्ने मेलो क्या। अब उहाँ काम गर्नुहुन्छ, अब यो गरिदियो ऊ गरिदियो, आफै बखान गरेर अब सर्वश्रेष्ठ मै हुँ, मैले जस्तो कोही गर्नै सक्दैन, म एकदम खतरा खालको चाहिँ मान्छे हुँ भनेर उहाँले आफ्नो बढी गुणगान गाउनु भएको भएर अलिकति बेसी भयो कि क्या हो भन्ने जस्तो हामीलाई लागिरहेछ। तर केही त्रुटिहरू छ उहाँसँग, जुन त्रुटिहरू उहाँले सच्याउनु भयो भने धेरै ठुलो काम बिगारेको त्रुटि केही पनि छैन। काम मजाले गर्नुभएको छ, निट एन्ड क्लिन, एकदम खरो, देशको एक थोपो पनि भ्रष्टाचार गरौँ भन्ने उहाँको त्यो ऊ नै छैन होइन। र एकदम क्लियर छवि भएको मान्छे हो, सबै कुरा हो क्या।
हजुर,
तर एउटा कुरा चाहिँ के हो भने त्यो सानो सानो कुरामा चाहिँ उहाँ अल्झिने होइन क्या।
भनेपछि तपाईँले सानो कुरा भनेको चाहिँ कसैले जाऊ नाथे कोही व्यक्तिहरूले चाहिँ आएर स्ट्याटस मुनि के लेखिदियो भने त्यसलाई चाहिँ उहाँले चाहिँ ठुलो बनाएर त्यो मान्छेलाई हाइलाइट गर्नुहुन्छ भन्नु खोज्नु भएको होला।
एकदम सही। हाम्रो एकजना लोकनाथ चुडाल दाइले पनि मलाई भन्दै हुनुहुन्थ्यो अस्ति यसो गफ गर्दै गर्दाखेरि, उहाँले पनि भन्दै हुनुहुन्थ्यो कि एउटा भिजन र मिसन बोकेको मान्छे, यो देशलाई चलाउँछु भन्ने मान्छेले यो थाङ्ने थुङ्ने कुरामा अड्केर बस्ने हो र त्यो मान्छेले भोलि देश कसरी चलाउँछ क्या।
हो, त्यो यो कुरा चाहिँ सुध्रियो भने चाहिँ सुनमा सुगन्ध।
एकदम सुनमा सुगन्ध। उहाँको अलिकति करेक्सन गर्नुपर्ने त्यति नै हो, त्यति भइदियो भने छ नि उहाँले फेरि अर्कोचोटि जनताले काँधमा बोकेर उहाँ हिँड्छ होइन।
हजुर,
फेरि यो चिजलाई सुध्रेन भने अर्कोचोटि उहाँले फेरि वडा अध्यक्ष जित्नुहुन्न, म यहीँबाट घोषणा गरिदिन्छु।
हो, तपाईँले यो कुरा पनि जति पनि उहाँका शुभचिन्तकहरू, आफन्तहरू, त्यसपछि उहाँका फ्यानहरूले हेरिरहनु भएको छ भने उहाँसम्म यो कुरा चाहिँ पुग्नेछ भन्ने हामी आशा गर्दछौँ। तर यहाँनिर के हो भने राम्रो काम गर्ने व्यक्तिलाई जस्तै अहिले धरानमा एडिबीबाट चाहिँ तपाईँको पहिला 4 अरब जति ऋण लिएको रहेछ। ऋण लिने बेलामा चाहिँ ऋण लियो, पानीको पाइपहरू लिएर पानीको त्यो एडिबीबाट त्यो लोनहरू लियो। त्यो लोन लिएपछि चाहिँ तपाईँको चियापान खाजा खर्चहरू भनेर चाहिँ तपाईँको 15 करोड चाहिँ चियापान खर्चमै नि गएछ। एउटा नगरको पिता भएपछि त्यो त अब बाउले, जिजी बाउ हजुरबाउहरूले लिएको ऋण त छोराछोरीमा त आउँछ नि। अनि उहाँले चाहिँ अब यो ऋण तिर्नको निम्ति चाहिँ जनताबाट चाहिँ अब कतैबाट सकिन्न, जनताबाट ऋण चाहिँ तिर्नुपर्छ भनेर तिर्नको निम्तिले जनताबाट चाहिँ 20 रुपियाँ कर एकदम सफा राखेर उहाँले पत्रकार सम्मेलन गरेर चाहिँ 20 रुपियाँ कर उठाएर चाहिँ यो लगभग 57 करोड 19 लाख रुपियाँ पैसा चाहिँ हामीले ऋण बोकेका छौँ, यो चाहिँ उपभोक्ताबाट तिर्नुपर्छ भनेर गर्दाखेरि यहाँनिर तपाईँको यति स्वर आन्दोलन भयो कि जहिले अहिले कुलमान घिसिङकोलाई पनि एक्लो पारिदिरहेको अवस्था छ, हर्क साम्पाङले नै एक्लै पारिदिरहेको अवस्था छ। यसलाई तपाईँले कसरी निहाल्नु भएको छ?
एकदम सही कुरा गर्नुभयो यहाँले। साँच्चीकै यो देशको ऋण पनि हामीले नै तिर्नुपर्छ, यो जगजायजको कुरा हो, यो यसमा कुनै दुई मतै छैन होइन। किनभने हिजोको भ्रष्ट नेताहरूले बिगारेको लोन अब हामीले नै तिर्नुपर्छ, यो सबै सकार्नुपर्छ हामीले नै हो होइन। यो कुरा एकदम उहाँले एउटा नमुना हिसाबले निकालिदिनु भएको छ, एकदम उहाँलाई धन्यवाद यो कुरा चाहिँ। किनभने यहाँ अहिले भ्रष्टाचार भनेको यसैमा त भइराखेको छ। एउटा गाउँपालिकामा एउटा अध्यक्षले चलाएको त्यो खर्च र उसले त्यहाँ चाहिँ शीर्षक निकालेर भ्रष्टाचार गरेको 42 लाखसम्म तेल हालेको नै त्यहाँ चाहिँ निकालिदिन्छ क्या।
हजुर हजुर,
शीर्षक देखाउनु छ यहाँ, भ्रष्टाचार गर्नलाई त एउटा शीर्षक देखाउनु पऱ्यो नि त, त्यो शीर्षकको आधारमा यिनीहरूले खाएका हो क्या। त्यो चिज अहिले निक्लिरहेको छ साँच्चीकै धरानमा।
तर धरानले चाहिँ उहाँले चाहिँ भन्नुभएको हो नि त, उहाँले चाहिँ के भन्छ खानालाई हुन त मह काट्नेले हात त चाट्छ, साबुन अघि चुडा सर्यो भने जस्तो साबुन पानीले धुँदैन, तर पनि चिया मसला त खर्च भनेर 15 करोड 19 लाख रुपियाँ त्यो यो त यो सिधै भ्रष्टाचार होइन। तर यसको विषयमा आन्दोलन छैन। 20 रुपियाँ बढ्यो, त्यो पनि 10,000 लिटर पानी। हामी अहिले 25 रुपियाँको अघि पानी पनि किन्यो, 25 रुपियाँमा एक बोतल पानी किन्दा हामीलाई केही लाग्दैन, तर 10,000 लिटर पानीमा 20 रुपियाँ बढाउनु त्यही पनि के को लागि भन्दा हामीले लिएको ऋण जुन पहिलाको उपमेयर मेयरहरूले ऋण लिएको छ त्यो ऋण तिर्नको निम्ति हो, यो भारी नहोस्। भोलि मेरो पालामा चाहिँ तिर्यो भने चाहिँ अब यहाँनिरको धराने जनताले नै एडिबीको ऋण त पर्दैन, च्यापिँदैन, भनेर यो गर्दाखेरि त्यहाँनिर तपाईँको शिक्षक आन्दोलनले, विद्यार्थी आन्दोलनले, त्यहाँको वडाध्यक्ष पनि यस्तो कि जुत्ता माला लिएर गएर सिङ्गल सिङ्गल यो अभियन्ताहरू भनेपछि तपाईँहरू पनि मुसिनुभयो। सामाजिक अभियन्ताहरू जति पनि छन् तिनीहरूसँग ओपन च्यालेन्ज सिङ्गल सिङ्गल भिड्छु भनेर चाहिँ पूर्व वडाध्यक्ष चाहिँ आइपरेको छ। यसलाई कसरी हेर्नुहुन्छ?
एउटा कुरा चाहिँ के सोच्नुहोस् भने आज तपाईँको मिडिया थ्रु म पनि धरानसम्म पुग्दैछु या संसारसम्म पुग्दैछु, यो मिडिया थ्रुबाटै हो होइन।
हजुर
त्यसले गर्दा यस्तो यस्तो खालको अभियन्ताको चाहिँ तपाईँहरूले इन्टरभ्यू लिँदै तपाईँहरूको चाहिँ कमसेकम च्यानलबाट सम्प्रेषण गरिदिनु भयो भने त्यहाँको जनताहरूले बुझ्छ। जो जो वडा अध्यक्षले अहिले त्यसो गर्नुभयो उनीहरूको पालोमा त यो सबै भ्रष्टाचार भएको हो। अहिले वडा अध्यक्ष वडा सदस्य यो स्वच्छ त तपाईँको 10%देखि 20% मात्रै छ होला, केही गरौँ भन्ने हुटुटी भएको तैपनि म त देख्दिनँ त्यति पनि होइन।
हजुर
बाँकी त सबै त्यो नेताको झोले कार्यकर्ता यो देशलाई डुबाउने लाइनमा र भ्रष्टाचारको लाइनमा तिनै वडा अध्यक्ष पनि अब चाहिँ तपाईँको वडा अध्यक्ष भएर बस्ने होइन, अलि माथिल्लो तहमा गएर अलिक ठुलो भ्रष्ट गर्ने चाहिँ योजनाहरू थियो। जब यो योजनालाई चाहिँ हर्क सम्पाङले विफल बनाइदिइसकेपछि उसले जुत्ताको माला नबोकेर के बोक्छ त? उसले त खान नपाउने भइसक्यो, त्यहाँ बन्द भइसक्यो।
हजुर
यो मिडिया मार्फत चाहिँ धराने जनता समक्ष पुग्नु पर्यो क्या।
हजुर।
किनभने तपाईँहरू किन चाहिँ त्यहाँ चाहिँ आँखामा पट्टी बाँधेर बस्नु भएको छ? त्यो वडा अध्यक्षले गरेको कुराहरू के के हो सबै उसको पनि फाइल खोतल्नु पर्यो। उसको चाहिँ धरातल कहाँ रहेछ त्यहाँ पनि तपाईँहरू जानु पर्यो।
तर यस्तो रहेछ सर, यो अलिकति तपाईँको बिचमा कुरा काटेँ कि सर्दु खोलाकोमा चाहिँ जुन सर्दु खोलामा चाहिँ तपाईँको पहिलो चाहिँ ऐलानी जग्गा जस्तो रहेछ, सरकारी जग्गा, सरकारी जग्गामा चाहिँ अघि जुत्ता माला लिएर आउने व्यक्तिले चाहिँ के गर्नुभएछ भने प्याराग्लाइडिङको लागि चाहिँ एउटा रिसोर्ट जस्तो खोलेर बस्नुभएछ।
उसको अँ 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 अँ
अनि जब हर्क साम्पाङ पुग्नुभयो, अहिले बालेन शाहले जस्तै जुन कब्जा गरेर बसेका छन् तिनीहरूलाई त हटाउनु पर्यो, डोजर चलाउनु पर्यो। हर्क साम्पाङको पालामा के भन्छ, सरकारी जग्गा हो, सरकारी जग्गालाई चाहिँ सरकारीकरण गर्नुपर्छ भन्दाखेरि चाहिँ यो लफडा आएको।
हो, त्यही त भन्यो,
यही कुरालाई चाहिँ तपाईँ कसरी हेर्नुहुन्छ?
त्यही त यही कुरा त भनेको जस्तो अहिले जसरी जहाँबाट गए पनि अब चाहिँ काठमाडौँ महानगरपालिकाको मेयरको कुरा त निस्किन्छ नै यहाँ होइन।
हजुर
राज्यको सम्पत्ति राज्यलाई फिर्ता दिएरै छोड्छु, त्यसपछि 2.5 वर्ष म सबै कुरा चाहिँ राज्यकरण ल्याउँछु, राज्यमा ल्याउँछु, जति पनि लुट गरेर राखेको छ होइन, त्यसपछि मात्रै म संरचनातिर जान्छु भने जस्तै यहाँको मेयरले त्यसो गर्दै गर्दाखेरि धरानको मेयरले पनि त त्यसो गर्नु सक्यो नि त।
हजुर
तिनीहरूले त त्यो राज्यको सम्पत्ति कब्जा गरेर बस्यो हो नि त, त्यसले ठाउँ खाली गरिदिनु पर्यो।
हजुर
कसको आँटमा कसको सत्ता हुँदाखेरि तिनीहरूले त्यो आँटमा गएर राज्यको सम्पत्ति चाहिँ त्यहाँ कब्जा गरेर बसेको छ त्यो वडा अध्यक्षहरूले। र धरानीवासीलाई म के भन्न चाहन्छु भने तपाईँहरू साँच्चीकै आँखामा चाहिँ पट्टी बाँधेर बस्ने हो भने साँच्चीकै मैले अझै म हर्क सम्पाङ मेयर साहबलाई चाहिँ यहीँनिरबाट एउटा सानो सुझाव के दिन चाहन्छु भने उहाँसम्म यो भिडियो नपुगे पनि उहाँले प्लिज केही करेक्सन गरिदिनुहोस् है। किनभने तपाईँले गरेको चिज मैले छोएपछि सेतोलाई पनि म कालो बनाइदिन्छु, कालोलाई पनि म सेतो बनाइदिन्छु भनेर तपाईँ त्यो अठोट लिनुभयो भने तपाईँ सकिनुभयो फेरि। किनभने जनताले बनाइदिएको मेयर हो तपाईँलाई, फेरि जनताले सडकमा ल्याइदिन्छ तपाईँलाई होइन।
हजुर
तर किनभने तपाईँ आफ्नो ठाउँमा चाहिँ बस्नु पऱ्यो क्या, किनभने भोलि तपाईँले त्यो ठाउँमा बस्नुभयो भने तपाईँ फेरि यो देशको प्रधानमन्त्री हुने सम्भावना पनि छ होइन। तर त्यो गर्नुको लागि त तपाईँको पनि त सबै कुरा क्लियर गरेर आउनु पऱ्यो।
हजुर
मैले भनेको जस्तो पँधेरोमा जस्तो कुरा काट्नु भएन, सानोतिनो कुराको पछि लाग्नु भएन।
हजुर।
तपाईँ एउटा बोल्ड निर्णय गरिसकेपछि दायाँ बायाँलाई ब्याक राखेर विज्ञहरूसँग बसेर तपाईँ आफ्नो काम अगाडितिर बढ्नुहोस्, पछाडितिर नहेर्नुहोस् होइन।
तर यहाँनिर सब यस्तो भयो क्या सर, उहाँले 20वटा वडा अध्यक्षलाई सँगै राख्दाखेरि पनि 20वटा वडा अध्यक्षहरूले चाहिँ कस्तोसम्मको भनेको भने चियापान खाने यताउता गर्ने घुसको कुरा आउँदाखेरि चाहिँ उहाँले खोलाको जसो सर्दो खोलादेखि लिएर त्यहाँको खोलाको भूमाफियादेखि लिएर आएर तपाईँको खोला नाला जङ्गलहरू सबै जोगाउन पर्छ, वृक्षारोपण गर्नुपर्छ र पानीको मुहानहरूले चाहिँ हामीले बन्द गर्नुपर्छ भन्दाखेरि त्यहाँका वडाहरूको जति पनि जानुपर्ने बजेटहरू गएको छ, बजेटहरू चाहिँ तपाईँको सिज हुने अवस्था छ। तर के गरेको छ भने हर्क साम्पाङको खुट्टा तान्नमा मात्रै विरोध गर्न मात्र लागिरहेका छन्।
हो हो,
तर त्यहाँको वडावासीहरूलाई थाहा छैन कि थाहा भएर पनि बुझपचा हो कि बजेट चाहिँ गइसक्यो। हिजो 4 नम्बर वडा अध्यक्षले पनि भनिरहनु भएको छ 88 लाख चाहिँ त्यहाँनिर पुगेछ, बजेट पुगेको छ। तर खालि खुट्टा तान्ने प्रविधि 19वटा वडा र 11वटा दल 10वटा दल चाहिँ लागेर चाहिँ त्यो शुभकामना आदान प्रदानको चियापानको गफमा चाहिँ गएको रहेछ। त्यहाँनिर चाहिँ के कुरो शुभकामनाको चाहिँ सु पनि आएन रे, खालि खुट्टा तान्ने, हर्क साम्पाङलाई कसरी हुन्छ पेल्ने, हर्क साम्पाङलाई यो गर्न नदिने भनिरहेको अवस्था छ। यसलाई कसरी हेर्नुहुन्छ सर तपाईँले?
यही त कुरा भयो। यहाँ म आज 5-6 महिनादेखि त्यो हर्क सम्पाङ सरको मैले चाहिँ उहाँ मेयर साहबको कुरा मैले खासै गरेको छैन होइन। मलाई चाहिँ त्यही कुराले गर्दाखेरि साँच्चीकै अब तपाईँले त्यो कुरालाई अघि नै मैले सिद्ध्याइदिएँ। अब तपाईँ कसरी अगाडि बढ्नु पऱ्यो भने तपाईँले साँच्चीकै तपाईँको त्यो बासीसँग समन्वयन गरेर हामी जस्तो एउटा अभियन्ता छ जुन अभियन्तालाई पनि खल्लो हुने खालको चाहिँ अभिव्यक्तिहरू चाहिँ आउनु भएन। तपाईँको अभिव्यक्ति त हामीलाई तपाईँले चिन्नु भएको छैन, तर तपाईँको प्रशंसित हो हामी। तपाईँले न हामीलाई पैसा दिएर बोल्न लाउनु भएको छ न केही, हामीलाई केही होइन। हामी आफै स्वचालित, आफ्नै कमाइ गरेर खाने एउटा चाहिँ स्वतन्त्र व्यक्ति हौँ। जसले राम्रो गर्छ उहाँलाई काँधैमा बोकेर हिँड्ने मान्छे हौँ हामी, होइन।
हजुर
सो त्यसले गर्दाखेरि तपाईँले के चाहिँ गर्नु पर्यो भने साँच्चीकै त्यो ठाउँलाई तपाईँले बनाइदिँदाखेरि तपाईँको चाहिँ सबै त्यो वडा अध्यक्ष, 20जना वडा अध्यक्ष त ब्याक पर्ने कुरा त 100% नै हो नि त।
हजुर।
किनभनेदेखि तपाईँले त्यो देश, त्यो ठाउँलाई विकास गर्न लाग्नु भएको छ क्या। त्यो विकास तपाईँले जुन देश नेताहरूले आज 45-46 वर्षसम्म धरानलाई अन्धकार बनाएर राखेको ठाउँलाई तपाईँले उज्यालो मार्फत लैजानु हुनुहुन्छ, पानी ल्याएर खुवाइदिनु भयो, अरू धेरै कामहरू गर्दै गर्नु गर्दाखेरि त तपाईँको त्यो 20वटा वडा अध्यक्ष त तपाईँको अगाडि त छायामा पर्ने भयो नि त। त्यो छायामा पर्ने डरले गर्दाखेरि तपाईँको खुट्टा तान्नुतिर व्यस्त छ, होइन। तर जनताको मत जस्तो ठुलो कुरा केही पनि होइन। त्यसले गर्दाखेरि धरानीवासीलाई तपाईँले चाहिँ कस्तो खालको ब्रिफिङ गर्नु पर्यो भने सबैले एक तपाईँले बरु त्यहाँनिर एउटा ग्रुपिङ राखेर ल मलाई काम गर्नु दिएको छैन, मैले यो गर्नु खोजेको छु, मैले यो राज्यको एक रुपियाँ खान लागेको होइन, के गरेको छैन, तपाईँले आफै भन्नुभएको छ यो राज्यको एउटा चाहिँ मलाई भ्रष्टाचारको एउटा चाहिँ दाग मात्र लाग्यो भने म धरानको बिचमा झुन्डेर म मर्न तयार छु भने तपाईँ त्यति निट एन्ड क्लिन मान्छे भएपछि त्यो जब त्यो 20वटा वडा अध्यक्षसँग डराउनु पर्ने कुरा छैन। किनभने उनीहरूलाई के मतलब, धरानलाई जसरी पनि ब्याकमा राखेर कालोमा राखेर उनीहरूले चाहिँ विकास गर्नै चाहेको छैन, तपाईँलाई त्यहाँ फप खुवाउनु खोजिएको छ भनेपछि उनीहरूले त त्यो विकास गर्ने पैसा त उनीहरूले त सकभर बजेट फिर्ता पठाइदिन्छ, केन्द्रीय सरकारतिर फिर्ता पठाइदिन्छ, त्यहाँ बजेट लागु नै गर्दैन। त्यो फिर्ता पठाउनु भनेको के हो भने धरानवासीले विकासबाट फेरि ब्याक हुनु हो क्या। त्यसले गर्दाखेरि त्यो धरानवासीलाई चाहिँ के चेताउनु पर्यो भने यहाँ वडा अध्यक्षको कारणले गर्दाखेरि चाहिँ हामीसँग आएको बजेट, थालमा आएको खाना फर्केर जाँदैछ, हामी भोकै भोकै बस्नुपर्ने अवस्था आइसकेको छ यो वडा अध्यक्षले गर्दा, होइन। त्यसैले गर्दा पुरै त्यहाँको चाहिँ होल धरानवासी उठेर चाहिँ आउट गरिदिनुपर्छ यो वडा अध्यक्षहरूलाई चाहिँ पुरै।
पर शेख हसिनालाई जस्तै तपाईँको वडा अध्यक्षलाई नै पुरै गायब बनाउनु पर्ने अवस्था।
त्यो मिसन सुरु गर्नुहोस् न, त्यहीँबाट तिनीहरूलाई कालो झन्डा देखाइदिनुहोस् न। किन तिनीहरू विकास विरोधी होइन भने त्यहाँ विकास विरोधी हो तिनीहरू,
तर तिनीहरू त यस्तो अवस्थामा आइरहेको छ नि सर, जस्तो उहाँलाई चाहिँ के हो भने 84सम्ममा हर्क साम्पाङलाई चाहिँ माथि ल्याउन नदिनको निम्ति यो प्रपञ्च रचिरहेको अवस्था छ। किनभने हर्क साम्पाङले जब पहिलाको वडाध्यक्षहरू त्यहाँनिर अब अघि सरले चुडा सरले भन्नुभयो एउटा वडाध्यक्ष जित्नलाई पनि कति लाख खर्च गर्नुपर्छ, कतिको श्रीमतीको गहना लगाएर राखेको होलान्। अब त्यहाँनिर त हर्क साम्पाङले आफू पनि खाना दिएनन्, अरूलाई पनि खाना खाएनन्, आफूलाई पनि खाना दिएनन्। यो अवस्था भएर चाहिँ उहाँको खुट्टा तानिरहेको अवस्था छ। तर जनताहरू फेरि उनीहरूकै पक्षमा लागिरहेको अवस्था छ। अब त्यहाँको ग्याङका अलिकति हुन्छ नि, अलिकति ज्याङ्गो ज्याङ्गो व्यक्तिहरू होइन, त्यहाँको ठेदारहरू चाहिँ उसकै पछि लागेर हिँडिरहेको अवस्था छ। यसलाई कसरी हेर्नुहुन्छ सर तपाईँले?
वडा अध्यक्षहरूकै पछाडि पछाडि लाग्यो।
पछाडि पछाडि लागिरहेका छन् खोला नाला टेन्डर गर्नेहरू सबै।
त्यही त तपाईँ यही त यो देश आज रोएर बसेको कारण, यो देश आज 50 वर्ष पछाडि बसेको कारण चाहिँ हाम्रै नेताहरूको गिरीको अगाडि त्यस्तै तिग्रे पाखुरेहरू पछाडि राखेर चुनावको दिन 5000 खाँदाखेरि, मासु भात खाँदाखेरि आज 5 वर्ष देश फेरि ब्याक धकेलिएको त उहाँहरूलाई सबै कुरा थाहा छ। त्यही भएर अहिले 50-60 साल यता सबैको हातमा चाहिँ ब्याचलरको सर्टिफिकेट नभए पनि 12को सर्टिफिकेट या डिग्रीको सर्टिफिकेट भएको मान्छेले अब त्यस्तो खालको चाहिँ हिसाबले अगाडि बढ्दैन भन्ने कुरा मलाई चाहिँ थाहा छ, होइन।
हजुर
त्यसले गर्दाखेरि एउटा कुरा चाहिँ के चेताउनु पर्यो भने तपाईँहरू लुटेर खाने, भुत्ल्याएर खाने, बलात्कार गरेर खाने, यो देशको पटक पटक गरेर खाने यति सुन्दर नेपाल आज 90% भौगोलिकले साथ दिएको देशलाई कहाँ चाहिँ पुर्याउनु भएको छ? तपाईँहरू छातीमा हात राखेर सोधिदिनुहोस् प्लिज, होइन। अर्को कुरा भनेको तपाईँको घरमा पनि तपाईँलाई थाहा छ यार, घरमा चाहिँ बाउले चाहिँ एकदम अराजक काम गर्यो, बाउले चाहिँ तास जुवामा डुबायो, भोलि तलमाथि गरेर गर्दा त्यो घर कसरी बिग्रिन्छ र त्यो घर कहाँ पुग्छ भन्ने कुरा तपाईँलाई त्यो थाहा हुँदा हुँदै पनि आज यो देश पनि त्यही अवस्थामा पुग्दै गर्दाखेरि तपाईँलाई ह्यान्डल गर्ने मान्छेले गलत काम गरेको छ कि छैन भन्ने कुरा तपाईँले राम्रोसँग थाहा पाएको छ, थाहा पाउनु भएको छ धरानको जनताहरूले। त्यसले गर्दाखेरि अब साँच्चीकै राम्रो काम गरिदिने मान्छे तपाईँकोमा आएको छ, खै त 3जना मान्छे मध्येमा लक्कीली मान्नुहोस् न त 77 जिल्लामा जम्मा एउटा धरानमा र एउटा काठमाडौँ, एउटा चाहिँ धनगढीमा त 3जना मान्छे यो देशले पाएको छ।
हजुर
यो 3जना मान्छेलाई पनि तपाईँहरूले लडाउनु थाल्नुभयो भने त्यो सीमित स्वार्थमा क्या, त्यो ठेक्का पाउनको स्वार्थमा, अलिकति भ्रष्टाचारको स्वार्थमा त यो देश त कहाँ पुग्छ पुग्छ नि त।
हजुर
त्यसले गर्दाखेरि अब पनि धरानमा पनि तपाईँले चाहिँ हर्क साम्पाङ जस्तो मान्छेलाई चाहिँ तपाईँले कामबाट गिराउनु खोज्नु, तपाईँ जनताहरूले फेरि उहाँहरूलाई साथ नदिनु भनेको तपाईँले एउटा राम्रो नेता डुबाएर गिराएर भोलि त्यो धरानलाई फेरि एकदमै क्रूर धरान, होइन, जो शब्दै सुन्न चाहँदैन त्यस्तो धरान तपाईँहरू बनाउँदै हुनुहुन्छ।
हजुर
त्यसले गर्दाखेरि एउटा स्वतन्त्र व्यक्तिले स्वतन्त्र विचार भएर आउनुपर्छ। मेरो अझै पनि हर्क साम्पाङजीलाई चाहिँ एकदमै यो कुरा एकदम मेरो तर्फबाट, किनभने म विरोधी होइन, किनभने समर्थक विरोधी हुन सक्दैन, भक्त चाहिँ विरोधी हुनसक्छ। त्यो भक्त चाहिँ कस्तो हुन्छ भनेदेखि आँखा चिम्म गरेर हिँड्ने, उसले जे छोए पनि त्यो जे पनि सेतोलाई पनि कालो, कालोलाई पनि सेतो, यो केही रङ रोगन थाहा नहुने चाहिँ भक्त हो होइन।
कालो देख्ने, कालो नि सेतो देख्ने।
हामी चाहिँ समर्थक हौँ। त्यसले गर्दाखेरि तपाईँको विरोध गरेको भनेको तपाईँ आफ्नो मान्छे सम्झेर यो मान्छेको लायकको छ, काहीँ केही तपाईँले काम अलिकति आफूबाट चाहिँ लुज पोइन्टहरू भएछ भने हामीले करेक्सन गरिदिनु भयो भने मात्रै तपाईँलाई थाहा हुन्छ। कहिलेकाहीँ चाहिँ कस्तुरीको बास कस्तुरीलाई थाहा नहुँदाखेरि ऊ चाहिँ हिमालको त्यो उसमा चाहिँ डाँडा डाँडामा हिँडेर बस्नुपर्छ नि, तर बास थाहा भइदिएको भए ऊ एउटा ठाउँमा गएर बस्नु पर्थ्यो। त्यस्तै हो। त्यसले गर्दाखेरि अब सबै कुरा मै हुँ भनेर नभन्नु, स्वतन्त्र व्यक्ति स्वतन्त्र विचार हुनुहोस्। यो धर्म सम्प्रदायको हिसाबले पनि अलिकति त्यो कुराहरू घ्याड्याङ म्याड्याङ सुनिन्छ क्या, कहिले क्रिस्चियन भन्छ कहिले हिन्दू, त्यस्तो होइन नि यार। हामी नेपाली भनौँ न, नेपाली हौँ कि नेपाली मातृभूमिमा जन्मेको
तर उहाँलाई चाहिँ त्यो यस्तो अघि तपाईँले यही कुरा गर्नुभयो, अब जस्तै उहाँ भनेको क्रिस्चियनको पनि मेयर हो, बुद्धिस्टको पनि मेयर हो, त्यसपछि आएर हिन्दूको पनि मेयर हो, मुस्लिमको पनि मेयर हो, सबैको मेयर हो होइन।
हो।
उहाँलाई चाहिँ कस्तो ट्याग आइदियो भने क्रिस्चियनहरूको क्रिसमस आउँछ, क्रिसमसमा गयो भने पास्टर बनाइन्छन्, अनि त्यसपछि मुस्लिमकोमा आउँछ, मुस्लिमको गयो भने अल्लाह बनाइन्छन्, यो ट्रेन्डै आएको छ।
अँ अँ अँ
अनि त्यसपछि आएर तपाईँको बुद्धिस्टकोमा गयो भने बुद्ध बनाइदिन्छन्। यस्तो आइरहेको अवस्था छ। उहाँले सिधै भन्नुभएको छ, अस्ति मन्दिरमा जाँदाखेरि पनि हर्क साम्पाङ मन्दिरमा गयो भनेर चाहिँ सुनपानीले छर्किनुपर्छ भनेर सुनपानीले छर्किने हाम्रो समाज छ। पास्टर गयो भने होलीवान, पास्टरको चर्चकोमा गयो भने होलीवान खान गयो भने अर्कै छ होइन। यस्तो समाजमा हामी गुज्रिरहेको अवस्था छ। हाम्रो त हामी यो देशमा सबै धर्म, जात, संस्कृति, भाष, वेशभूषाहरू सबै लिएर बसेको ठाउँमा यस्तो राम्रो व्यक्तिहरू जुन भिजन लिएर आएको व्यक्तिहरू हुनुहुन्छ, ती व्यक्तिहरूले चाहिँ साथ नदिएर चाहिँ यही जुन हरेक उसमा चाहिँ काण्ड मच्याउने नेताहरू छन् त्यसैको पछि लागिरहेका छन्, बुढा रेल काटेका मन्त्रीहरू छन् त्यसैको पछाडि लागिरहेका छन्, कार्यकर्ता उनीहरूकै पछाडि लागेका छन्। अनि त्यही युवाहरू केही दिएन भने अनि विदेश खाडी गइरहेको अवस्था छ होइन। लगभग तपाईँको लगभग 1 करोडभन्दा बेसी युवाहरू विदेशिएका अवस्था छ। अघि चुडाल सरले भने जस्तै अब यो देशलाई बचाउनु छ भने यही देशमा चाहिँ उत्पादन गरेर के गर्नुपर्छ भन्ने लागि परेका जस्तै बालेन शाह हुनुहुन्छ, हर्क साम्पाङ हुनुहुन्छ, त्यसपछि गोपी हमाल जस्ता हुनुहुन्छ, यी व्यक्तिहरूको चाहिँ एकदम खेदो खनिरहेको अवस्था छ। र हामी अन्त्य अन्त्यमा छौँ, अलिकति प्रश्न गरिदिनुहोस्, यस्ता व्यक्तिहरूलाई तपाईँ के चाहनुहुन्छ?
सबैभन्दा त तपाईँको राज्यको नीति नै त्यही बनाएको छ, जति सक्दो यहाँको जनशक्तिहरूलाई विदेशलाई बेचौँ, त्यसपछि त्यहाँबाट रेमिटेन्स भित्र्याउँ, त्यो रेमिटेन्सले हामी चिल्लो गाडी चलाउने, सात पुस्तेलाई पुग्ने गरी पैसा राख्ने, यही नीतिगत नै हिसाबले चल्या हो होइन।
हजुर, भित्र हजुर
त्यसले गर्दाखेरि अब तपाईँको खै त अब नेपालमा बिजनेस छैन, व्यापार छैन, तपाईँले खोलेको पसलमा मान्छे आउँदैन, मैले खोलेको पसलमा मान्छे आउँदैन, अब भयोभरको मान्छे सबै साउदी अरब र विदेशी मुलुकमा छ। अब हामी छोरा मान्छेले साँच्चीकै वर्षमा चाहिँ 4-5 सेट लुगा चेन्ज गर्छौँ होला एउटा उमेरमा। अब एउटा बालाई एउटै लुगा 5 वर्ष लगाइदिन्छ, अनि यहाँ लुगा पसलमा कसले किन्छ, लगाउने मान्छे सबै विदेशमा छ, अनि व्यापार भएन भनेर चाहिँ हामी पुरै उ गर्छौँ होइन।
हजुर हजुर
त्यसले गर्दाखेरि साँच्चीकै यस्तो राम्रो जन्मभूमिमा हामी जन्मिया छौँ, यो ठाउँ चाहिँ यति भनिहाल्यो नि, यहाँ पानी खाएर पनि 3 दिन बाँच्न सक्ने ठाउँमा छौँ क्या। त्यसले गर्दाखेरि साँच्चीकै नेताहरू भ्रष्टाचार निस्केर नै साँच्चीकै यस्तो अवस्थामा यो देशलाई ल्याइदियो।
ओ हजुर हजुर
अझै त्यसैलाई धुप बालेर त्यसैको चाहिँ एक गिलास रक्सी र मासु भातमा दौडिने र चुनावको दिन 5 वर्षमा 5,000मा बिक्ने हो भने त यो देश त तिमीले त बलात्कार गरेर खायो, यो देशलाई मारेर खायो, तिम्रो छोरा होला नाति होला तिमीलाई कुन ठाउँमा राख्छ होला थुक्क भनेर साँच्चीकै तिम्रो मनमा छ भने साँच्चीकै यो आजैबाट छोडिदेऊ होइन। त्यसले गर्दाखेरि अब साँच्चीकै अब बालेन शाहको मैले त्यति धेरै प्रशंसा भनेको उहाँको भिजन डाटा मिसनलाई मात्रै मैले चाहिँ प्रशंसा गरेको हुँ। किन म बालेन शाह खत्रै लाग्ने त्यस्तो ए भयङ्करै ह्यान्डसम त्यस्तो बलिउडको हलिउडको हिरो होइन नि त यार, उहाँको त विचार मिसन भिजन डाटा पो खतरा हो त, त्यसको पछाडि लागेको मान्छे हौँ हामी होइन। र भोलि साँच्चीकै फोटोकपी केही पनि होइन क्या, अजय श्रेष्ठ पनि त बालेन शाह हुनसक्छ नि त, सक्दैन?
सकिन्छ नि,
अनि अजय श्रेष्ठ जस्तो 17 जिल्लामा अरू मान्छेहरू हुनु सक्दैन त।
सकिन्छ।
तपाईँको ठाउँबाट तपाईँ बालेन हुनु, तपाईँ हर्क साम्पाङ हुनु, आफै बन्नु न यार। त्यसरी चाहिँ तपाईँ मन जितेर आउनु पऱ्यो क्या सबैजना साथीहरू, अर्काले बनाइदिएर खाइदिउँला भन्ने कुरा हो त यहाँ।
हजुर
यो भूमि त सबैको होइन, यो तपाईँको पनि हो, मेरो पनि हो, सारा संसारको हो नि। तर नेताले चाहिँ आफ्नै किताकाट गरे जस्तो यहाँ चाहिँ आफ्नै मनलाई गरेको छ नि त, यो दिन पाइयो त। त्यसले गर्दाखेरि यसको लागि सबैजनाले चाहिँ के गर्नु पऱ्यो भने सतर्कता गर्नु पऱ्यो, सतर्कता अपनाउनु पऱ्यो, खबरदारी गर्नु पऱ्यो होइन। र बाँकी कुरा भनेको तपाईँको चाहिँ यो तिनजना क्यारेक्टरहरू जुन छन् यो देशलाई बनाउँछु भनेर आएको, बनाउने चाहिँ एकैजनाले बनाउने देश होइन, 10जना मिलेर बनाउनै पर्दैन।
हजुर।
तर त्यो एकजनालाई त्यो सयौँजनाको पावर चाहियो क्या। हामी जस्तो अझै जस्तो सबै अभियन्ताहरू हुनुहुन्छ नि यहाँ, सबैजना जस्तो मान्छेको एकदम निट एन्ड क्लिन भएको मान्छेले चाहिँ एउटा यिनीहरूलाई चाहिँ मेन पावर हामीले बनाइदिनु पर्यो।
हजुर। हजुर।
अब यहाँ बाँकी त कसले पार्टी खोल्छ कसले खोल्दैन थाहा छैन मलाई होइन। अब धरान हर्क सम्पाङ भन्नुहुन्छ भने यहाँबाट 600 किलोमिटर टाढामा उहाँहरू हुनुहुन्छ, उहाँको हेर्ने भनेको उही भिडियो मात्रै हो। त्यो भिडियोमा पनि अनेक खालको के के आउँछ, यसलाई उहाँले करेक्सन गर्नुभयो भने उहाँको फेरि कसम से केही भेट्दैन फेरि 84मा होइन। र यो करेक्सन गर्नुभयो भने फेरि उहाँ चाहिँ भनिहाल्यो नि त्यो ठाउँसम्म उहाँहरू पुग्नुहुन्छ।
हजुर।
त्यसको लागि चाहिँ एकदमै हामी अभियन्ताहरू एकदमै देशव्यापी रूपमा चाहिँ लागिरहेछौँ है।
हजुर।
अर्को कुरा भनेको त अब गोपी हमाल भनेको उहाँ आफ्नो ठाउँमा काम गरिराख्नु भएको छ होइन। र हामीले पनि नेपालैभरि 77 जिल्लामा चाहिँ तयारीका साथ जनशक्तिहरू अब तयार गरिराखेका छौँ होइन।
हजुर।
तर यो वडा अध्यक्षज्यूहरूले तपाईँको चाहिँ यो नेताहरूले अब नसोच्नु त्यो केटाकेटी हिजोको जस्तो मतलब हामी यो गर्छ कहाँ यार, हामीसँग त अब सब डिजिटल डाटा छ, तिनीहरूको त्यो म्यानुअल टिकटिकीले हामीलाई भ्याउँछ। एक सर्टमा तिमीहरूले एक वर्षमा नगरेको काम हामी 2 घन्टामा सिद्ध्याइदिन्छौँ, त्यस्तो डाटा छ हामीसँग।
हजुर।
अब त्यो केटाकेटीले जस्तो अहिले सत्ता छ तिमीहरूसँग, गर, यो 3 वर्ष त तिमीहरूको हातमा छ होइन।
हजुर।
जब 84 आउँछ नि चुनाव हुनु देऊ न होइन।
हजुर।
त्यस्तो क्यान्डिडेटहरू छ नि ठाउँ ठाउँमा तयार गरिसकेका छौँ क्या, बुम हान्छौँ एकैचोटि।
हजुर। हस् सर, समय र संवादको निम्ति धन्यवाद।
हस् त, नमस्ते।